जाम भयो जाम।
त्यसै नजाऊ, पानी भर्नु परेन। Hello guys, welcome back to my YouTube channel. तपाईँलाई अनु परियार भ्लगमा स्वागत छ। आजको भ्लगमा हामी खेत रोप्न आएको छौँ। खेतमा यो बहिनी हो, यसको नाम पुतली हो। यसलाई पुतली भनेको मन पर्दैन। यस्तो साटो बरु मलाई पुतली भन्न सक्नुहुन्छ।
एक्चुअली मेरो नाम चाहिँ पुतली होइन ल, विनिता हो।
विनिता हो कि यसको नाम?
निकनेम चाहिँ पुतली भन्ने जिस्काउँछ, तर मलाई पर्दैन। तर
राम्रो छ नि पुतली नाम होइन, मलाई त अति राम्रो लाग्छ।
हाम्रो लोकेसन चाहिँ रहेको छ तनहुँ भीमा रिसिङ पाटन बुढुवा पाट।
अहिले चाहिँ म तनहुँ आएको छु। म अहिले चाहिँ मेरो पहिलाको बर्थ प्लेस चाहिँ यही हो। म जन्मेको, म हुर्केको यही हो, यही ठाउँमा हो। खासमा केही प्लानिङ गरेर आएको होइन तनहुँ। अहिले चाहिँ हामी पोखरा शर्माजीको फ्यामिलीलाई भेट्न आएको थियौँ। अनि त्यति बेला अहिले असार पनि चलिरहेको छ। अनि यसो गएर धान रोपिदिउँ न त, रोपिदिउँ भन्दा पनि रोप्या जस्तो गरिदिउँ न त भनेर आएको हो। अब हेरौँ के हुन्छ। आज यतातिर चाहिँ आजकल दिउँसोको नरोप्नु रहेछ, कि त बिहानमा कि त 2 बजे पछाडि बल्ल रोप्नु रहेछ। आज चाहिँ हामी 2 बजे पछाडिको रोपाइमा आउँदैछौँ। अनि कस्तो हुन्छ हेरौँ। अनि त्यस्तो गर्मी चाहिँ गर्मी छ, घाम चाहिँ आउने जाने आउने जाने गरिरहेको छ, त्यही भएर त्यस्तो गाह्रो भएको छैन।
त्यहाँ लबी डाँडा छ।
हिजो पानी परेको थियो र सायद आज परेको भए आज पानीमा रोप्दा त झन् अति नै रमाइलो हुन्छ।
फुल लुक्स, फुल लुक्स साथीहरू।
घुम्दिन्छु ल एकछिन साथ। मेरो साथी पनि आउँदो रहेछ।
बेबी
कति टाढा र पानी हेर्न जाने?
आइसक्यो अब उता।
चिसो पानी पाउँछ?
अँ अँ
ए यो छेउमा होला। ए त्यहाँ यस्तो भिड छ नि, देखाइदिन्छु तपाईँलाई।
त्यो गहिरो छ।
वाह कस्तो चिसो हावा सर मनै चिसो हुने क्या। यति बेला मेरो माया पनि मसँगै हुनुपर्ने क्या, हामी सँगै धान रोप्थ्यौँ होइन। माया म तिमीलाई मिस गरिरहेको छु। मेरो माया कहाँ छौ को हौ त्यो चाहिँ अहिलेसम्म मलाई थाहा छैन। जो भए पनि जहाँ भए पनि मैले चाहिँ तिमीलाई धेरै मिस गरिरहेको छु। थाहा छैन को केटीसँग मस्किरहेको छु मेरो हुनेवाला बुढो। म पनि मस्किरहेको हुन्छु कहिलेकाहीँ अरूसँग, केही छैन, इक्वल छ, रिस गर्नु पर्दैन, गाह्रो मान्नु पर्दैन।
कसो गरेर बाँध्छन्?
लास्ट गर्मी छ यार।
फाइनली गाइस हामी चाहिँ आधी बाटोसम्म आइपुगिसक्यौँ। यहाँ चाहिँ पसलमा एकछिन रोकेको। गाइस मैले चाहिँ अनुलाई एउटा फुल दिन्छु है, यसको रियाक्सन के हुन्छ।
यो त
धेरै पौडी खेलेर।
Anu, I love you.
तिमीले खान्छ कि नै?
फाइनली उसले मलाई प्रपोज एक्सेप्ट गर्यो होइन गाइस, म धेरै खुसी छु।
खान्छ कि नै?
आफू मात्रै खायो, यसले मलाई दिएन, यो लोभी रहेछ। ल हिँड्नु गाइसहरू जाऊँ।
साथीहरू यता आएपछि होइन मलाई मेरो पहिलाको होइन मेरो 2 वर्षभन्दा अगाडिको लाइफ याद आउँछ।
यतातिर
म यता बाख्रा चराउन आउँथेँ, यो खोलामा दिनभरि पौडिन्थेँ, कति रमाइलो थियो मेरो लाइफ।
यो बढ्यो भनेको यो पुरै ढाक्छ कि है।
बढ्यो भने चाहिँ यो सबै यता र उता पारीसम्मै खोला हुन्छ। अहिले चाहिँ सानो छ खोला। को कोले मैले जस्तो आफूलाई गाह्रो भई भई डाइट गरेर बस्नु भएको छ दुब्लाउनलाई। त्यति साह्रो मोटो पनि छैन, तर मलाई मोटी भन्छ अनि मलाई मनै पर्दैन मोटी भन्नु। खाना नखाई नखाई बस्नुपर्छ अनि दुब्लाउनलाई। फाइनली साथीहरू हामी चाहिँ खेतमा आइपुग्यौँ। खेत चाहिँ यहाँ कति टाढा हो थाहा छैन। यो चाहिँ हाम्रो खेत रोप्ने पाटो हो, सबैले यहीँ खेत रोप्नुहुन्छ।
धेरै टाढा छैन, आइसक्यो अब त। हरोले रोपाइँ गर्थ्यो, कति राम्रो रमाइलो हुन्थ्यो कि, तर अहिले पहिला जस्तो चाहिँ नै कि है।
यो हो खेत, यस्तो छ। नमस्ते सर, सन्चै हुनुहुन्छ? गाइस सरलाई भेटौँ।
हामीलाई चिन्दैन होला, अब बोलाउँदैन होला त्यस्तो भन्ने कुरा गर्थ्यो कि है।
त्यस्तो चाहिँ गर्नु हुँदैन ल, हामीले पनि सरहरू त्यस्तै भन्नुहुन्थ्यो।
त्यो त सरहरूले कुरा गर्थ्यो
म चाहिँ त्यस्तो गर्दिनँ, जहाँ भेटे पनि म बोलाइहाल्छु, बोलाउनु त परिहाल्यो नि होइन।
तर
मान्छेहरूलाई पढाएको सर होइन, त्यत्रै होइन, त्यत्रै होइन।
हो
मैले जान्दिनँ भन्नु, यिनीहरूलाई भराउनु गर्दा पनि भन्नु
उहाँ सरको नाम तीर्थराज हो, आन्टीले चाहिँ जान्नु भएन छ नाम।
पानी पनि देखाएन अरे, ट्र्याक्टर पनि पाएन होइन त।
के अरे पानी छैन र?
त्यतापट्टि पानी देखाएन अरे, अरू अरूले हेला नि सानो बाउलाई अब गाली गर्दैछ डराउने।
हजुर जुमाइ त नगएको नि,
यिनीहरूले भए हामीलाई छुन दिन्थेन।
कस्तो गएको रहेछ नि बुङकुरी होइन? हिजो कोसँग गयो?
भाँचे भयो नयाँ बनाइन्छ।
बेसर गएको मामा। एक्लै जानु सक्छ? ए त्यहाँ पुग्ने भएछ त अनि। सक्नु पऱ्यो नि। कस्तो राम्रो आएको भिडियो, अब म फुलकुमारी भएछु आज त, कति राम्रो देखेको नि।
यस्तो ड्रेसमा राम्रो देखिहाल्छ, जसलाई पनि राम्रो देख्छ कि गाइस यस्तो ड्रेसमा।
राम्रो मान्छे जस्तो गर्दा नि राम्रो देखिहाल्छ।
फेरि मिल्ने भयो म सबैतिर यस्तै लगाएर नि हिँड्ने। वाउ,
कान्छालाई
लुङ्गी चोली त ओहो फेभरेट हो मेरो।
नेपाली पहिचान त्यही हो।
मलाई यस्तो यस्तो देख्दाखेरि बिहे गरौँ गरौँ भएको छैन, पक्कै भएको छ होला।
माग्न आउनु पर्यो नि त।
के हो के माग्नै आउँदैन भने हामीलाई त होइन। पहिलाको दिदीहरूको पालामा त कस्तो माग्न आउँथ्यो, हामी स्कुलबाट आउने बित्तिकै माग्न आएको ठाउँमा हेर्नु जान्थ्यौँ, सोचिरहेको हुन्थ्यो हाम्रो पनि पछि ठुलो भएपछि माग्न आउँछन् होला भनेर, तर कोही आउँदैनन्। अब एज त भइसक्यो त यार, 22 वर्ष पुगिसक्यो त, कोही माग्न आउँदैन। आउन यार,
चल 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 चल। ए, गाड़ी स्टार्ट कर।
भन न दाइको कति माया लाग्छ तपाईँलाई? धेरै। त्यति भनेर कहाँ पुग्छ त नि, राम्रोसँग भन्नु। तपाईँको दाइ बिना मेरो खाना पनि रुच्दैन, एक थाल दुई थाल बाहेक एक थाल रुच्दैन, निन्द्रा लाग्दैन, दिनरात बेडबाट नउठेर सुतिरहेको हुन्छु, खुट्टा खापेर
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
के बोलेको? हजुरलाई मन परेकै दाइसँग खुट्टा खापेर सुत्नु मात्रै रहेछ, अरू केही रहेन।
समझ रहे हो? समझ रहे हो आप?
के भन्छ अरे नेपालीमा? भेडरी। मिठो हुन्छ।
अँ, कलिलो हुन्छ, यो चिप्लो हुन्छ।
ट्याङ्गे ट्याङ्गे गरिदिन्छ यहाँको मान्छेले।
सबै टिपेर भ्याइदिनु कि छोड्यो अब भयो।
ट्याङ्गे ट्याङ्गे ट्याङ्गे। झोपे त सेम नाच्दो रहेछस् त।
रुच्ने हो त तोडोमा?
के अरे टाइगर
यता झर्नाहरू छैन?
छ त्यो 28 को पुल मुनि।
कहाँ छ?
ए
हँसा यार यसले। त्यस्तोमा खेल्नु भने फोहोरो छ होला पानी
छैन।
होइन? गाइस हामी चाहिँ पानी लिन आएको। यसमा बोतलमा यो झोला छ, साइड ब्याग छ, अनि साइड ब्यागमा बोतलहरू छ, त्यसमा चाहिँ पानी बोक्ने हो। पानी फेरि भिडमा छ क्या, चिसो पानी आउँछ, त्यही भएर हामी टाढा भए पनि चिसो पानीको लागि आएको हो। कस्तो चिसो छ यार, चिसो छ, भिडमा राख्दा कस्तो छ चिसो।
जाम भयो जाम।
कसरी ढल्काऊ? पानी भर्नु परेन
भोलि आमाले
भोलि पानी अहिले चप्पल लगाएको थिइनँ है, टाढा आएको।
माथि
यसरी हजुरको घरतिर छैन भने 28 मालेबर भनेर चिन्छ यसलाई, आउनु होला।
गाइस म पानी देख्न साथ यस्तो चिसो थियो क्या फेरि होइन, पानी छोड्नै मन नलाग्ने चिसो भएर म पानीमा भिजिहालेँ। केही छैन, त्यहाँ गएर पनि अब हिलोमा डुब्ने नै हो, अब यत्तिकै जान्छु। नरुच्ने रुचिहालेँ, के गर्नु त, अलिअलि दुःख त सहनु परिहाल्यो नि। केही छैन, गर्मीमा अब चिसो हुन्छ, चिसो कपडामा चिसो भएर एकछिन रोक्ने, हिलोमा जाने अनि घर जाने ड्रेस। ल म बोक्छु, कहिले ल यो ब्याग बोक्छ। कति माया जान्छु म पनि।
सही उफ्रे।
त्यहाँ त कहाँ जाने हो? पानी हेर, पानी खानै कस्तो चिसो छ। त्यहाँको पानी हो, अटाइको पानी हो।
हो, भिडियो गर है।
होइन, कहाँ जाने हो?
म मालेगाउँ जानु छ नानी।
कहिले हेरेको त?
तपाईँ भोलि मेलो बनाउने।
ल हाई गरिदिनु ल।
हाई ल।
जा अब त्यति हिँड्न पनि सक्दिनँ।
लुङ्गी अलि माथि गरेर तलबाट जा। लुङ्गी अलि माथि गरेर।
लगाउँछु है। ए, अलरेडी म डढेको छु क्या, घामसँग त डराउने कुरा हुँदैन। म रेडी हुँदैछु रोप्न जानलाई। रोप्नै जान्दैन कि कोही बिगार्ला मात्रै जस्तो छ हौ काम। कस्तो के उतातिर रोप्न मजा आउँछ नि बरु, उता घिलोमा के यो पानी भएको ठाउँभन्दा।
मैले आन्टीले के हँसाउने दाइ।
माइली आन्टी, म आउँछु त्यहाँ है। कोसीको पानी लिन्छु है। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छु। हावा चल्यो सिरिरी, हातै जिरिरी, म बजाउँछु बुढाले तिरी, तिमी नाच फेरि। हावा चल्यो सिरिरी। हामी चाहिँ खेतबाट फर्केको बाटोमा आउँदैछौँ। अब खोला आइपुग्यो, अब खोलामा नुहाउँछु। अलिकति आइज।
प्यार होगा तुमसे प्यार।
फोहोर भयो नि त पानी, पानी धकालेर उता गएर फोहोर भयो त पानी। जलपरी जलपरी जलपरी।
भएन, होइन होइन, यता उठिरहेको खिचिरहेको थिएँ।
गाइस, म फर्स्ट रहेको छु।
ए मऱ्यो अझै। को धेरै बेर म
म त
फत्र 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 भइन् रहेछ यार।
सकिनँ।
ल फेरि फेरि ल
एकचोटि साँच्चीकै ट्राई गरौँ है।
ल है,
अब झ्याल्टी नगर्ने है।
ल जे भयो नि क्यामेरामा देख्छु नि त,
ल फेरि है,
भन न।
1 2 3।